नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सेना। पत्रकारिता राज्यको चौथो अङ्ग पत्रकार। यही पत्रकारले पत्रकारिता गर्छ, पत्रकारिताबाट जनतामा सूचना दिने काम गर्छ, सूचनाको अधिकारबाट मानिसहरूलाई सुसूचित गराउँछ। यही पत्रकार जो केन्द्रमा बसेर पत्रकारिता गर्छ, यही पत्रकार जो मुफसलमा राजधानीभन्दा बाहिर बसेर पत्रकारिता गर्छ। राजधानीको पत्रकारिता र मोफसलको पत्रकारितामा के फरक छ? पत्रकारले कस्ता कस्ता चुनौतीहरू खेप्नु पर्दछ? मधेस आन्दोलन यति लामो आन्दोलन भयो, जुन आन्दोलनमा पत्रकारहरूले आफ्नो भूमिका उल्लेख्य रूपमा निर्वाह गरे। उनीहरूले ब्यालेन्स रूपमा आफ्ना समाचारहरू, रिपोर्टिङहरू गरिरहे। तर पनि उनीहरूलाई भएको चुनौती, उनीहरूले भोगेका चुनौतीहरू मोफसलमा पत्रकारिता गर्दा कस्ता खालका चुनौती भोग्नु पर्दछ, सामाजिक, राजनैतिक, धार्मिक र स्थानीय संस्कृतिका आधारमा मोफसलको पत्रकारिताले केन्द्रमा कस्तो स्थान राख्छ, बुझाइ कस्तो छ मोफसलको केन्द्रप्रति, आज यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कान्तिपुर टेलिभिजनका धनुषा संवाददाता, साथै नेपाल पत्रकार महासङ्घ धनुषा शाखाका अध्यक्ष अनिल मिश्र। स्वागत छ मिश्रजी।
धन्यवाद।
कस्तो छ तराईतिरको अवस्था अहिले?
अहिले चाहिँ 8-10 दिन यता भनौँ केही सहज भएको छ। अब यो लामो बन्दले गर्दाखेरि ग्यास नपाउने, पेट्रोलियम पदार्थ नपाउने, त्यसपछि दैनिक उपभोग्य वस्तु सामग्रीहरू चाहिँ नपाउने, यातायातका सवारी साधन बन्द भएपछि ढुवानी हुन नसकेपछि यी समस्याहरू थियो। तर 10-12 दिन यता विभिन्न सङ्घ संस्था, स्थानीयवासीहरूको आग्रह अनुरोध, एउटा चाहिँ जुन कष्टपूर्ण एउटा चाहिँ भनौँ न सकसपूर्ण जीवन भइसकेको थियो त्यहाँको। त्यसपछि मोर्चाले पनि बन्दका कार्यक्रमहरू केही खोक्लो गरेको थियो। त्यसपछि बजारहरू, यातायातका सवारी साधन सञ्चालनमा आए र अब त मोर्चाले औपचारिक रूपमै अब यो तत्काललाई स्थगित भएको जुन एउटा निर्णय गरेको छ, त्यसले निश्चित नै जनजीवन सहज बन्दै गएको छ त्यहाँ।
तपाईँ तराईको रिपोर्टिङ गर्नुहुन्छ, लामो मधेस आन्दोलन, यस क्रममा जुन रिपोर्टिङहरू तपाईँ गर्नुभयो, जुन न्युजहरू तपाईँ पठाउनु भयो, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कसरी त्यो रिपोर्टिङ कसरी सम्भव थियो, कसरी भयो, कसरी रिपोर्टिङ गर्नुभएको थियो?
निश्चित रूपमा सबभन्दा पहिला त दायित्व के हो त्यो पहिला बुझ्नु पर्यो। समाजप्रति हाम्रो उत्तरदायी के छ त्यो चाहिँ पहिला चाहिँ मनन गर्नुपर्ने, विचार गर्नुपर्ने कुरा छ र समय परिस्थितिले के भन्छ यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै त्यसपछि हाम्रा चाहिँ अब भनौँ न यो हाम्रो मिडिया हाउसले कस्ता समाचार खोजेको हो, कुनलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हुन्छ। जस्तो कि अब म एक दिन जनकपुरमै भनौँ आन्दोलनकै क्रममा काम विशेषले गइरहेको थिएँ। एउटा 12 बिघा ठुलो चाहिँ रङ्गभूमि मैदान चौर छ, त्यसमा विद्यार्थीहरू चाहिँ तपाईँको गेम भनौँ न क्रिकेट खेल्ने, विभिन्न खेलकुदहरू चाहिँ अब पढाइ भनौँ न क्लासमा बस्नुपर्ने विद्यार्थीहरू, क्लासमा गएर चाहिँ अध्ययन गर्नुपर्ने, पठन पाठनमा चाहिँ सहभागी हुनुपर्ने विद्यार्थीहरू खेलमा चाहिँ व्यस्त मैले देखेँ। ती कुरालाई मैले के भने अब यो यी त ठुलो एउटा समस्या हो, किनभनेको अब 1-2 दिन, 3 दिन, 4 दिन भए पो चाहिँ विद्यार्थीहरू चाहिँ अब क्लास अब स्कुल बन्द छ, पढ्न पाएन। तर यहाँ त अब लामो चाहिँ अब भूकम्पले गर्दाखेरि 1 महिना बन्द थियो, त्यसपछि यो मधेस आन्दोलनले गर्दाखेरि बन्द भयो। त्यसपछि एउटा चाहिँ यी कुराहरूलाई बढी अब आन्दोलनका त अब भनौँ न आन्दोलनका क्रममा सबैको हुन्छ कि आन्दोलनकारीहरूको एउटा के हुन्छ भने हामीले गरेको कुरा हामीले चाहिँ प्राथमिकतामा राखिदिनु पर्यो भन्ने हुन्छ। तर हाम्रो दायित्व के हुन्छ, आन्दोलनका साथसाथै यसका चाहिँ असर के केमा पर्न गइरहेको छ त, यी कुराहरूलाई पनि हामीले प्राथमिकता
हो। यहाँनिर तपाईँ भनिरहँदाखेरि रिपोर्टिङ गर्नुभयो, तर जुन केन्द्रमा हेर्दा सञ्चार माध्यम समाचारहरूले मोफसलमा कस्तो प्रभाव पार्ने रहेछ, यो तपाईँ मैले रिपोर्टिङका क्रममा तपाईँले जुन मधेस आन्दोलनको जुन रिपोर्टिङ गर्नुभयो, जति पनि रिपोर्टिङहरू गर्नुभएको छ, मोफसललाई केन्द्रका समाचारहरूले कस्तो खालको प्रभाव पार्छ?
प्रभाव निश्चित रूपमै पार्छ, किनभनेको अब सञ्चार माध्यममा आइसकेका कुरालाई चाहिँ के हुन्छ नि आन्दोलनरत पक्षले पनि मनन गर्नुपर्ने हुन्छ र।
र गर्छ पनि। त्यसपछि राज्यले पनि जुन सरकार नेतृत्व गरिरहेको छ, राज्य सञ्चालनमा बसेकाहरूले पनि आखिर किन यी कुराहरू भइराखेको छ त, यी पनि सोच्नुपर्ने एउटा बाध्यात्मक एउटा चाहिँ अवस्था सिर्जना गर्छ जस्तो मैले चाहिँ एउटा चाहिँ पाएको छु। किनभनेको रिपोर्टिङ गरिसकेपछि केही दिनपछि मोर्चाले पनि आफ्ना चाहिँ महसुस गर्दै होइन यो विद्यार्थीहरू त वास्तवमै यी विद्यार्थीहरू त यहीँका हुन्, हाम्रै हुन् र यिनीहरूले पढ्न पाएन, यिनीहरूलाई चाहिँ पढ्ने वातावरण बनाउनुपर्छ। त्यसपछि विभिन्न सङ्घ संस्थाले पनि यसो एउटा चाहिँ एउटा भनौँ न प्रेसर क्रिएट एउटा चाहिँ गर्ने काम पनि गर्यो र आन्दोलन पक्षले पनि विद्यालय चाहिँ सञ्चालनमा ल्याए। कम्तीमा विद्यालय पढ्न पाएन, भूकम्पको बेलामा एक वर्ष चाहिँ पढ्न के अरे एक महिना जति पढ्न पाएन। त्यसले गर्दाखेरि यो समाचारको प्रभाव निश्चित रूपमा नै हुन्छ। जस्तो कि रोजगारीकै कुरा गरौँ, अब मजदुरी, अब यातायातका सवारी साधन चल्न नसकेपछि मजदुरी पाएन प्रायः जसो। अब हुने खानेले त अब ठिक छ, सीमापारीका अन्य ठाउँबाट
समस्या फरक फरक थिए, तर पनि जुन मैले यहाँनिर प्रश्न सोधेको कि केन्द्रका मिडियाहरूले जुन खालको आन्दोलन भयो मधेसमा, यत्रो लामो आन्दोलन भयो, नेपालभरि जुन खालको समस्या देखियो मधेसमा, यसको विश्लेषण कसरी भयो? केन्द्रले सहयोग गर्यो अथवा त्यस्ता खालका कुराहरू पनि आएको थियो नि, जुन त्यसलाई तपाईँहरूले ब्यालेन्स गरेर रिपोर्टिङ गर्नमा त चुनौती थियो होला नि, के थियो स्थिति?
निश्चित रूपमा चुनौती। अब किनभनेको अब मिडिया हाउसको अब सबैको आफ्नो चाहिँ जस्तो कि हामी कान्तिपुरमा कार्यरत छौँ, तर हाम्रो अब कुनै अब टिभी च्यानल 24 घन्टा समाचार न्युज च्यानल छ, तर हाम्रो त स्पेस सानो छ। तर त्यो सानो स्पेसमा हामीले चाहिँ कतिको प्राथमिकतामा राख्न सक्छौँ त, कति चाहिँ कुन समाचारलाई प्राथमिकता राखेपछि हाम्रा संस्थाले यी कुरालाई प्रायोरिटीमा राख्छ र यी समस्या समाधानका लागि समस्याको उजागर भएपछि नै समस्याको समाधान हुन्छ। त्यसपछि यी कुराहरूले अब अन्य मिडियाहरूको कुरा गर्दाखेरि अब जस्तो कि अब चाहिँ गुनासो के छ भने केन्द्रीय मिडिया भनौँ न राष्ट्रिय मिडियाहरूले हाम्रा चाहिँ समाचारका विषयवस्तुहरूलाई प्राथमिकता दिएन, स्थानीय एउटा गुनासो त्यहाँका मोर्चाका साथीहरू चाहिँ आन्दोलन पक्षहरूको। अब उहाँहरूले चाहिँ के देख्नुहुन्छ भने राज्यले अब राष्ट्रिय मिडियाले स्थान दिन नसकेका कारण भनौँ न कुनै प्राथमिकतामा नपरेका कारणले नपढ्न सक्छ, ती कारणले गर्दाखेरि स्थानीय स्तरमा पनि टेलिभिजन एफएमहरू चाहिँ सञ्चालनमा ल्याएको छ। जनकपुरकै कुरा गर्ने हो भने जनकपुरमा 3वटा टेलिभिजन छ, एक वर्ष भएको सञ्चालनमा आएको। तर स्थानीय कुरालाई जसरी स्थानीय चाहिँ सञ्चार माध्यमले स्पेस दिन्छ, ठाउँ दिन्छ, त्यसरी त केन्द्रले त अब स्वाभाविकै हो, केन्द्रलाई त देशभरिकै कुरालाई चाहिँ कुनलाई प्राथमिकतामा राख्ने, कुनलाई चाहिँ भनौँ न हेडलाइन न्युज बनाउने, यी कुराहरूमा चाहिँ उहाँहरूको एउटा गुनासो, हाम्रो कुरालाई किन प्राथमिकतामा राखिदिएन त भन्ने एउटा चाहिँ गुनासो। किनभनेको स्थानीय सञ्चार माध्यमले त स्पेस दियो, तर सेन्टरले त दिएन, हो दिएन।
सेन्टरले दिएन, जति दिनुपर्ने हो त्यति दिएन भन्ने खाल त्यो खालको गुनासो। तर यहाँनिर एउटा प्रश्न आउने कि अनिलजी, अब तपाईँ त नेपाल पत्रकार महासङ्घ धनुषाको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ मातहतका धेरै पत्रकारहरू हुनुहुन्छ, तपाईँको नेतृत्वमा स्थानीय मिडियाहरू छन्। यो आचार संहिता भन्ने छ नि, पत्रकार आचार संहिता, यो के लागू थियो?
लागू त भएकै हो, तर व्यवहारमा कति छ त्यो चाहिँ हामीले चाहिँ त्यो एउटा बहसको विषय हो। दुईटा कुरा यसमा चाहिँ सबभन्दा गम्भीर कुरा के छ भने जसरी राज्यले सञ्चार माध्यम सञ्चालनका अनुमति दिए त्यसरी नै मेन पावरका कुराहरू हुन्छन्। तपाईँले कतिको दक्ष मेन पावर राख्नुहुन्छ, तपाईँ एडिटर राख्नुहुन्छ। जस्तो कि म एउटा जनकपुरबाट रिपोर्टिङ गर्दाखेरि मैले रिपोर्ट लेखेर, मैले चाहिँ स्क्रिप्ट लेखेर पठाएँ यहाँ केन्द्रमा, र केन्द्रमा त रिपोर्टरहरू ब्यालेन्स गर्ने, आखिर मैले लेखेको कुरा तपाईँले हेरेपछि तपाईँले त पक्कै ब्यालेन्स गर्नुहुन्छ, या तपाईँले लेखेको कुरा मैले हेरेपछि ए अलिकति यसले चाहिँ नराम्रो असर गर्छ कि भन्ने चाहिँ यो हाम्रो आचार संहिता विपरीत हो कि भन्ने कुराहरू चाहिँ। तर मुख्य समस्या कहाँनिर छ भने आचार संहिता हुँदाहुँदै पनि यसलाई कार्यान्वयन गर्ने सञ्चार माध्यम भनौँ, सञ्चार माध्यमको अनुमति त पायो सञ्चालन गर्ने, तर यी कुराहरूले कतिको दक्ष मान्छे चाहिँ त्यहाँ राखेको छ त, यी कुरामा चाहिँ डिपेन्ड पर्छ।
हो, यहाँनिर तपाईँले भनिराख्दाखेरि प्रेस काउन्सिलको एउटा डाटा छ कि उल्लङ्घन भयो, पत्रकार आचार संहिता उल्लङ्घन भयो, त्यो कहाँ भयो भन्दाखेरि बेसी तराईमा देखियो डाटा।
यो मुख्य कुरा हो।
त्यो के कारणले गर्दा रहेछ? तपाईँ त त्यहाँ मुफसलमा पत्रकारिता गरिराखेको, तपाईँ ब्यालेन्समा यहाँ तपाईँ केन्द्रमा पठाउनुहुन्छ, यहाँ ब्यालेन्स हुन्छ अथवा तपाईँ आफै ब्यालेन्स गरेर पठाउनुहुन्छ, त्यो तपाईँको पाटो भयो। तर आचार संहिता उल्लङ्घन भयो भनेर बढी डाटा चाहिँ तराईको देखिनु के कारणले रहेछ? के छ, के देखिएको थियो त्यो बेला स्थिति?
डाटा तराईको अब एउटा के छ भने त्यहाँ काम गर्ने प्रायः चाहिँ अब भनौँ न मफसलमा, जसो जनकपुरकै कुरा गर्दाखेरि मधेसी मूलका मान्छेहरू, एउटा आक्रोश के हुन्छ भने एक त तपाईँको परिपक्वताको कुरा आउँछ, कतिको परिपक्व हुनुहुन्छ तपाईँ, कसैको प्रभावमा आएर चाहिँ तपाईँ समाचार सम्प्रेषण गर्नुहुन्छ कि या आफ्नो दायित्वलाई चाहिँ आफ्नो चाहिँ दायित्व बोध गरेर मेरो दायित्व यो हो, म चाहिँ कसैको प्रभावमा नआएर चाहिँ मेरो जुन सत्य तथ्य जुन हाम्रो चाहिँ एउटा आचार संहिता छ त्यो भित्र चाहिँ बस्नुपर्छ। त मैले अघि नै भने सञ्चार माध्यम अनुमति पाउनु र सञ्चार माध्यमभित्र भएका मान्छेहरू कतिको दक्ष छन् त,
रुल रेगुलेसनमा बस्न नसक्नुको परिणाम एउटा
जस्तो कि अब काठमाडौँकै कुरा गरौँ न, उज्यालो 90 लाई नै आचार संहिता विपरीत भयो भने चाहिँ प्रेस काउन्सिलले पत्र काटेको हो, न्युज 24 आवरलाई नै पत्र काटेको हो।
मिडियाहरूलाई धेरै मिडियाहरू त्यस्तो खालको आउँछ। तर यो आलोचना र विरोधमा जुन खालको आलोचना एक ठाउँमा छ, विरोध अर्को ठाउँमा छ, यसमा यो दायित्व विरोध गर्नु र आलोचना गर्नु मिडियाको दायित्वभित्र पर्छ या पर्दैन?
आलोचना र विरोध भनेको त्यो मिडियाको दायित्वभित्र भनेको आलोचना सही कुराको, जति आलोचना हुन्छ मान्छे त्यति सचेत हुन्छ। आलोचना हुनुपर्छ, तर आलोचना सही ढङ्गले चाहिँ उसलाई चाहिँ सचेत गराउने हिसाबले आलोचना हुनुपर्छ, नभई कसैलाई चाहिँ घोच्याउने, कसैलाई चाहिँ कसैको चाहिँ आत्मा चाहिँ चित्त चाहिँ दुखाउने हिसाबले चाहिँ त्यो गर्नु हुँदैन र गर्नु पनि पर्छ। आलोचना जबसम्म हुँदैन मान्छे सचेत हुँदैन। आलोचना हुनुपर्छ र त्यो सचेतनाको लागि चाहिँ आलोचना हुनुपर्छ मेरो विचारमा चाहिँ।
म मधेस आन्दोलन सँगसँगै तपाईँको पाटोतिर आएँ। कति वर्ष भयो पत्रकारिता?
म पत्रकारिता 8 वर्ष जति भयो।
8 वर्ष भयो है। यो 8 वर्षको अवधिमा मोफसलको पत्रकारितालाई कसरी बुझ्नुभयो? के रहेछ मोफसलको पत्रकारिता?
सबभन्दा फरक के छ भने हामी काठमाडौँ बसेर देश यस्तो छ भनेर चाहिँ हेर्ने जुन दृष्टिकोण छ त्यसमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हुन्छ। जस्तो कि म एउटा कुरा गरौँ, यहाँ केन्द्रमा सबै बिट हेर्नेहरू चाहिँ अब भनौँ न एउटा चाहिँ राजनीति बिट, अब राजनीतिकै कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका नजिक भनौँ न एउटा चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ अनुभव भएका या एमालेका अनुभव भएका या माओवादी यो त बिट जस्तो कि अब शिक्षाकै बिटहरू बिट छुट्टिन्छ।
विभिन्न खालका बिटहरू छुट्टिन्छ।
तर हाम्रो ठाउँमा के छ भने खेलदेखि लिएर अर्थसम्मका सबै त हामीले नै हेर्नुपर्ने हुन्छ एक्लै।
एक्लैले।
ती कारणले अनुभव केन्द्रले हेर्ने दृष्टिकोण र जिल्ला मफसलमा काम गर्ने साथीहरूको चाहिँ जुन भोगाई छ, जस्तो कि यहीँ अब अहिले रिपोर्टिङ गर्दाखेरि भनौँ न एकछिनको लागि गाडीको सुविधा छ, तपाईँ फलानु ठाउँ जानुहोस्, नभए चाहिँ ट्याक्सी भाडा लिएर जानुहोस्। तर मफसलमा केही त सुविधा त छैन। तपाईँसँग बाइक छ, बाइकमा तपाईँको अब जस्तो बन्द हडतालको बेलामा इन्धन छैन, पेट्रोल पाइएन। अब त्यस्तो बेलामा फेरि यहाँबाट आज यो चाहिँ पठाइदिनु पर्ने, यो चाहिँ आज चाहिँ यसलाई चाहिँ प्राथमिकता राख्नुपर्ने छ। अब मधेसका कुराहरू हो, मधेस अब यसलाई चाहिँ समाधानका विषयहरूमा यो त्यहाँका विज्ञहरू के भन्छन्, त्यहाँका बौद्धिक स्तरका मान्छेहरू के भन्छन्। अब टेलिफोन गरेपछि उहाँहरू चाहिँ कता बाहिर हुन्छ, आज होइन म भोलि आउँछु, तर पठाउनु पर्ने आज नै हुन्छ। यी कुराहरूले गर्दाखेरि समस्या निश्चित रूपमा समस्या छ, समस्या छ छ छ।
पत्रकारहरूलाई समस्या छ, मफसलका पत्रकारहरूलाई।
अर्को कुरा, कतिपय सञ्चार माध्यमले, सञ्चार संस्थाले पारिश्रमिक दिँदैन। म एउटा चाहिँ एउटा शाखाको अध्यक्षको हिसाबले धेरै गुनासाहरू आउँछन् कि पारिश्रमिक नपाएपछि एउटा कुरा भनौँ, जबसम्म मान्छेको भोक लागेको हुन्छ र अन्न जबसम्म पाउँदैन तबसम्म एउटा व्यक्ति ह्युमन नेचर, एउटा मानवीय एउटा गुण हो कि आखिर तपाईँ काम गराउनुहुन्छ तर तपाईँ पारिश्रमिक दिनुहुन्न। अब ऊ पत्रकार हो, समाजमा पत्रकारले हेर्ने दृष्टिकोण, हाम्रा चाहिँ समस्याहरूलाई उजागर
त्यो पनि केन्द्रले नदिने, मफसलमा बढी कज्याउने पनि त्यस्तो पनि देखिन्छ छ है।
छ, समस्या छ छ छ।
अब मलाई बताइदिनुहोस् कि एउटा समस्या त्यहाँनिर पनि देखिएको छ कि पत्रकार आफ्नो ठाउँमा भयो, पत्रकारिता अर्को ठाउँमा भयो। पत्रकार र पत्रकारिताको तारतम्य त्यति मफसलमा अलि मिल्दैन भन्ने पनि सुनिन्छ नि, हो?
होइन, मफसल होइन, जुन ठाउँमा पनि म काठमाडौँकै कुरा गर्दाखेरि नेपाल पत्रकार महासङ्घका यदि मेम्बरकै कुरा गर्ने हो भने धेरै मेम्बर छ। मेम्बर कस्तो भनेको अब 10 वर्ष अगाडि पत्रकारिता गरेका मान्छे गरिराखेको अवस्थामा अब पत्रकार महासङ्घले अब सदस्यताको लागि चाहिँ आह्वान गर्छ, त्यति बेला सदस्यताको लागि आह्वान गरिसकेपछि उहाँले चाहिँ सबै क्राइटेरियाहरू चाहिँ मिट गरेर पुरा गरेर चाहिँ सदस्यता प्राप्त हुन्छ, प्राप्त गर्छ मान्छेले। त्यसपछि पत्रकारिता अब सधैँको लागि कतिपय 2 वर्ष 4 वर्ष गरेपछि अब कुनै अर्को भनौँ न पत्रकारिताभन्दा पनि अब आफ्नो उद्देश्य अनुसारको अर्को काम पाएपछि पत्रकारिताभन्दा टाढा हुन्छ, पत्रकारिताबाट छुट्टिन्छ, तर सदस्यता रहिरहन्छ। यहाँले बडो एउटा सान्दर्भिक कुरा पत्रकारिता र पत्रकार, पत्रकार भनेको सदस्यता प्राप्त गरिसकेपछि आफू त पत्रकार हो, समाजमा पत्रकार हो।
कार्ड लिएपछि पत्रकार भइदियो।
अब संस्था सञ्चार माध्यम पनि अब धेरै यस्ता छन् सञ्चार माध्यमहरू जुन कार्ड तुरुन्तै तपाईँको चाहिँ दिन पनि तयार हुन्छ, आफ्नो मान्छे कार्ड बनाइदिन्छ, यसको दुरुपयोग पनि हुन्छ, यो चाहिँ नहुनुपर्ने कुरा हो। त पत्रकार भइसकेपछि पत्रकारिता त पत्रकार भएपछि त पत्रकारिता गर्नु पर्यो। तर धेरै यस्ता मान्छेहरू पनि छन् जुन पत्रकार छ र पत्रकारिता गर्दैन।
त्यससँग लडेर मोफसलका पत्रकारदेखि हरेक पत्रकारहरू जुन खालको स्थिति छ, सामाजिक, राजनीतिक, धार्मिक, स्थानीय संस्कृतिका आधारमा जुन मोफसलको पत्रकारिता पत्रकारले केन्द्रमा जुन पठाउँछ त्यसले कस्तो स्थान राखेको छ र समस्या के भोग्नुपर्छ, यसको समाधान के हुन सक्छ केन्द्र र मोफसल बीचको यो कोअर्डिनेसन मिलाउनको लागि?
केन्द्र र मोफसल बिचको कोअर्डिनेसन भनेको सबभन्दा त अब जनकपुरकै कुरा गरौँ न, अब सांस्कृतिक धार्मिक नगरीको रूपमा जनकपुर एउटा आफ्नो जनकपुरको छुट्टै एउटा गरिमा पहिचान छ। त्यहाँका मठ मन्दिर सरोवरहरू चाहिँ त्यहाँका पहिचान हुन् भनौँ न। अब ती सरोवर र मठ मन्दिरमाथि नै चाहिँ आक्रमण एउटा चाहिँ भनौँ न, आक्रमण मेरो चाहिँ भन्ने तात्पर्य के छ भने अतिक्रमण गर्ने, अब पोखरी नै पुरेर एउटा चाहिँ त्यसलाई चाहिँ त्यसको धार्मिक महत्त्व, ऐतिहासिक महत्त्व हुँदाहुँदै पनि त्यसलाई व्यक्ति विशेषले त्यसलाई पुरेर आफ्नो चाहिँ व्यक्तिगत निहित स्वार्थ पूर्ति गर्नको लागि त्यसको चाहिँ अतिक्रमण गर्ने र यी कुरालाई सञ्चार माध्यमले हामी म जस्तो या अन्य पत्रकार साथीहरूले चाहिँ हेरिसकेपछि पठाएको कुरा हो, त्यो पोखरी नै हो। यहाँ केन्द्रले के बुझ्नुपर्छ भने हामीले त हाम्रा इतिहास र हाम्रा पहिचानसँग जोडेको कुरा हो, हामी त्यो सोचेर चाहिँ त्यो पठाएको हुन्छौँ, हो महत्त्वपूर्ण छ।
त्यहाँको लागि त्यो महत्त्वपूर्ण छ।
तर केन्द्रले के भन्छ, एउटा पोखरी नै हो, पोखरी अलिकति पुरेर उ गरिदिएपछि खासै यसले चाहिँ स्थान पाउँदैन कि भन्ने सोच जुन छ त्यसलाई हामीले के गर्नुपर्छ भने केन्द्रसँग या मफसलसँग यसको महत्त्व के छ त? यो मन्दिर भनौँ कुनै जाति विशेषको, अब जनकपुरमै 52 कोटी 72 कुण्ड भन्ने एउटा चाहिँ अहिलेसम्म एउटा उखानै छ, तर मलाई लाग्छ यो अब इतिहासको पानामा मात्रै अब यो रहन्छ, किनभने पोखरीहरू चाहिँ अब मासिँदै अब यो चाहिँ अतिक्रमणको चपेटामा पर्ने, मन्दिरहरू चाहिँ ऐतिहासिक मन्दिर हुँदा हुँदै पनि अब चाहिँ मर्मत सम्भार नगर्ने, यी कुराहरूले गर्दाखेरि त्यसको पहिचान अस्तित्व मेटिँदैछ। र हामीले चाहिँ पठाउँदाखेरि या अन्य साथीहरूले चाहिँ यसलाई त प्राथमिकतामा हाम्रो जनकपुरसँग इतिहाससँग जोडेको कुरा हो, त्यो सोचेर पठाएको हुन्छ। तर केन्द्रमा बस्ने साथीहरूले के भन्छ, एउटा चाहिँ सानो कुरा हो, यसलाई चाहिँ किन प्राथमिकतामा राख्ने, तर जनकपुरको पहिचानै तपाईँलाई चाहिँ प्राथमिकतामा राख्नुहुन्न भन्ने यो त कुनै अर्थ भएन। त्यसले गर्दाखेरि केन्द्रले पनि यी कुरा बुझ्नुपर्छ कि साथीले पठाएका कुराले, मफसलबाट आएका कुराहरूले कतिको स्थान हामीले यो चाहिँ के छ यसको महत्त्व त, त्यो यदि भनौँ न त्यसमा चाहिँ उल्लेख छैन, त्यो स्क्रिप्टमा लेखेको छैन भने त्यो कुरा सोधेर केन्द्रले या एडिट गर्नेहरूले त्यो कुराहरूलाई चाहिँ प्राथमिकतामा राखिदियो भने, मतलब मेरो भनाइको तात्पर्य के छ भने सम्पर्कमा चाहिँ रहिरहनुपर्छ, केन्द्रले बुझ्नुपर्छ।
भनेपछि बुझ्नु पर्यो, केन्द्रमा बसेर मात्रै भएन कि मोफसलका कुराहरूलाई पनि केही कुराहरू योहरू इम्पोर्टेन्ट छ नै भन्ने कुरा बुझ्नु पर्यो, होइन?
हो भएन, एकदम हो
पठाएका कुरा, रिपोर्टरले पठाएका कुराहरू यो इम्पोर्टेन्ट छैनन् भनेर फाल्नुभन्दा एकचोटि मनन गर्दाखेरि राम्रो।
एकदम एकदम।
भनेपछि अन्त्यमा बताइदिनु, समय अत्यन्तै कम भयो, मोफसलमा देखिएका समस्या पत्रकारहरूलाई रिपोर्टिङका क्रममा हुने समस्याहरू र त्यसलाई समाधान गर्दाखेरि के गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ?
सबभन्दा त मेरो विचारमा के छ भने एक त तपाईँले जसरी सञ्चार माध्यम जुन अनुमतिमा सुरुदेखि भन्दै आएको कुरा हो, अनुमति एक त तपाईँको जनकपुर जस्तो ठाउँमा 8वटा एफएम अहिले सञ्चालनमा छ, आवश्यकता छैन त्यसको। त्यसलाई राज्यले कम्तीमा कतिको आवश्यकता छ त? अघि आचार संहिता विपरीतका उल्लङ्घनका घटनाहरूका कुराहरू गर्नुभयो, त्यसले गर्दाखेरि हामीले अनुमति दिए, तर अनुमति दिइसकेपछि तपाईँको अनुगमन छैन त्यहाँ, कतिजना राख्नु भएको छ, कति दक्ष मान्छेहरू छन् संसारमा। अहिले पनि मान्छेको एउटा के विश्वास छ भने तपाईँ सत्य कुरा पनि भन्नुहोस् तर पत्याउँदैन, तर एफएमले बोलिसकेको कुरामा अहिले पनि समाजमा यस्ता मान्छेहरू छन्, होइन एफएमले बोलेको कुरा एकदम सही हो, एफएमले भनेको कुरा सही हो, अब तपाईँले भनेको कुरा चाहिँ सही हुनसक्छ त भन्ने चाहिँ प्रश्न अहिले पनि हो। ती कारणले गर्दाखेरि यसलाई व्यवस्थित गर्नको लागि मेरो विचारमा चाहिँ राज्यले जथाभावी जुन अब जस्तो कि पत्रिकाकै कुरा गरौँ न, जिल्ला प्रशासनमा गएर चाहिँ अब जिल्ला प्रशासनमा यो नाउँको मलाई पत्रिका दर्ता गराउनु छ, एकजना ब्याचलर पास गरेका मान्छे चाहिँ अब सम्पादकको लागि एउटा चाहिँ छ कम्तीमा त्यो खोजेर ल्याउने, त्यसपछि पत्रिका दर्ता गराउने, यो नाउँको छ कि छैन भनेर सूचना विभागमा सोध्ने, सूचना विभागले यो नाउँको पत्रिका यहाँ दर्ता छैन देशभरिमा कतै लेखेर पठाइदिन्छ, त्यहाँ तपाईँ अनुमति पाउनुहुन्छ। अनुमति पाइसकेपछि अब पत्रिका 5 दिन 7 दिन बजारमा आयो, फेरि अब समस्या पत्रिका नियमित पत्रिका बजारमा ल्याउनु हो या कुनै सञ्चार माध्यम सञ्चालन त समस्या छ। ती कारणले गर्दाखेरि एकातिर के छ भने पत्रकारितामा भित्र आन्तरिक विकृतिहरू पनि छ, त्यसले अनुमति नपाएपछि त्यसले त कम्तीमा त्यो विकृतिको पनि एउटा चाहिँ कन्ट्रोल हुन्छ, अन्त्य हुन्छ। तर राज्यले दिइसकेकालाई आखिर के छ त, यो किन यो सञ्चालनमा छ कि छैन, यी कुराहरू पनि कन्ट्रोल गर्नको लागि, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अनुगमन बेला बेलामा चाहिँ गर्नु जरुरी छ।
मफसलमा पनि गर्नुपर्छ।
पर्छ निश्चित रूपमा मफसल र केन्द्रमा पनि मैले यसो चाहिँ यो भनौँ न प्रेस काउन्सिल सूचना विभागले वर्गीकरणमा राखेका जति पनि छन्, यसो हेर्दाखेरि वर्गीकरणमा चाहिँ खाइपाई सुविधा चाहिँ लिइराखेको अवस्था छ, तर त्यो पत्रिकाहरू बजारमा छैन।
त्यो छैन।
फेरि यी कुराहरूलाई कम्तीमा राज्यले एउटा ठोस रूपमा अगाडि बढ्नुपर्छ र जति अगाडि बढे यसलाई व्यवस्थित गर्ने काम हुन्छ त्यति पत्रकारिता मर्यादित हुन्छ। पत्रकारहरू हुन त हामी राज्यका चौथो अङ्ग भन्छौँ, तर त्यो व्यवहारमा मात्रै हो। कानुनी हामीले चाहिँ कहीँ कुनै समय जस्तो कि अब न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भन्छन्, तर हाम्रो यो पत्रकारिता भनेको सञ्चार यसलाई चाहिँ बोलीभन्दा पनि व्यवहार के अरे बोली र बोलचालीको उसमा चाहिँ चौथो अङ्गभन्दा पनि यसलाई चाहिँ राष्ट्रिय मान्यता, संवैधानिक मान्यता दिनुपर्छ र यसलाई चाहिँ कन्ट्रोल पनि गर्नुपर्छ। सँगसँगै कन्ट्रोल गरिसकेपछि, व्यवस्थित बनाइसकेपछि यसले मान्यता दियो भने मलाई लाग्छ पत्रकारिताको गरिमा अझ बढ्नेछ र पत्रकार पनि सुरक्षित र पत्रकारिता पनि व्यवस्थित।
धन्यवाद सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कान्तिपुर टेलिभिजनका धनुषा संवाददाता, नेपाल पत्रकार महासङ्घ धनुषा शाखाका अध्यक्ष अनिल मिश्र। मोफसलको पत्रकारिता र केन्द्रको पत्रकारिता, मोफसलमा के छ, केन्द्रले हेर्ने दृष्टिकोण र मोफसलले केन्द्रलाई हेर्ने दृष्टिकोण कस्तो थियो, कस्तो भइरहेको छ र के गर्नुपर्छ, यसै विषयमा कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।